नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत सप्तरीमा मृतक भेटिएकी 3 वर्षीय बालिका आमा बाबुकी एक्ली सन्तान। प्याजको भाउ किलो गई 100 पार किन बढिरहेको छ? निरन्तर कारण यस्तो छ। सुगौली सन्धिपछि अहिले जस्तो भयानक सङ्कट कहिल्यै थिएन। पुष्पकमल दाहाल प्रचण्ड। मलेसियाको रोजगारीमा सिन्डिकेट विरोधमा सरकार र मेनपावर व्यवसायीहरूको एकै ठाउँ। रुकुम पश्चिममा इबीको ठक्करबाट 2 जनाको मृत्यु। विभिन्न 5 जिल्लामा 6 जना व्यक्ति मृतक अवस्थामा फेला। सरकारसँग सहमतिपछि गरियो गरिमाको अन्त्येष्टि। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा र ओइले सरकार मात्रै होइन प्रतिपक्ष झनै बलियो छ, रवि लामिछाने। अब समाचार पुरा हेर्नुहोस्। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले वर्तमान सरकारभन्दा प्रतिपक्ष झन बलियो भएको टिप्पणी गरेका छन्। नीति सङ्गठन र नेतृत्व कार्यशालामा केन्द्रीय सदस्यलाई प्रतिष्ठित गर्दै सभापति लामिछानेले बस्ती बस्तीमा पुगेर सरकारले गरेका कार्यहरू जनतालाई बुझाउन आग्रह गरे। स्थानीय सरकारमा हामीले बलियो उपस्थिति बनाउन सकेनौँ भने धेरै कुरामा हामी पछि पर्छौँ, सभापति लामिछानेले भने। ओली सरकार मात्र बलियो छैन, प्रतिपक्ष झन बलियो छ। बलियो प्रतिपक्षलाई राजनीतिक तवरले काम गर्न सकेनौँ भने त्यसले अर्कै ठाउँमा लिएर जान्छ। सुशासनको मुद्दा उठाइएको रासोपाले कहीँ कतै अनियमिततामा प्रश्न नउठाएको बताए। यसले मात्रै प्राप्त नहुने बताउँदै लामिछानेले भने, म मधेस जाँदैछु। केन्द्रीय सदस्यहरूलाई विभिन्न जिम्मेवारी दिएर गाउँ गाउँ पठाइन्छ। त्यस्तै दर्शकवृन्द, बारामा हत्या गरिएकी 3 वर्षीय बालिका गरिमा चौधरीको अन्त्येष्टि गरिएको छ। गत मङ्गलबारदेखि गरिमाको शव बारा सदरमुकामस्थित कलैया प्रादेशिक अस्पतालको शवगृहमा थियो। गरिमाको हत्या विरुद्ध बुधबारबाट भएको सडक सङ्घर्ष शनिबार मध्यरातमा सहमतिपछि परिवारले आइतबार शव बुझेर अन्त्येष्टि गरेका हुन्। कलैया उपमहानगरपालिका 14 बगवन स्थित पसाहा खोलामा गरिमाको अन्त्येष्टि गरिएको हो। उनलाई हिन्दू परम्पराअनुसार बाबु मनोज चौधरीले दागबत्ती दिएका थिए। सरकारसँग सहमति गर्न शनिबार साँझ काठमाडौँ गएका मृतक गरिमाका बाबु मनोज चौधरी र आमा मानमती चौधरीले आइतबार मध्याह्न काठमाडौँबाट फर्किएपछि प्रहरीले शव बुझ्न कलैया अस्पताल लगेको थियो। बालिकाको अन्तिम संस्कारमा बाराका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्र, प्रहरी उपरीक्षक नरेन्द्र कुँवर लगायतका सुरक्षा अधिकारीहरू सहभागी थिए। त्यस्तै दर्शकवृन्द, सिराको लक्ष्मीपुर पतारी गाउँपालिका 5 खुरुवाकी टोलमा करेन्ट लागेर एकजना पुरुषको मृत्यु भएको छ। मृत्यु हुनेमा स्थानीय मो मियाका छोरा अन्दाजी 45 वर्षीय मो ईसा अन्सारी रहेका छन्। प्रहरीका अनुसार आइतबार दिउँसो करिब 1:45 बजे घरदेखि करिब 1 मिनट पूर्व रहेको आफ्नै खेतमा पानी तान्ने मोटरको तार मिलाउने क्रममा उनलाई करेन्ट लागेको थियो। करेन्ट लागेर गम्भीर भएका अन्सारीको घटनास्थलमै मृत्यु भएको बताइएको छ। प्रहरी टोलीले घटनास्थलको मुचुल्का लगायतका प्रारम्भिक कानुनी प्रक्रिया पूरा गरी घटनाबारे थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता एन्ड डिएसपी रमेश बहादुर पालले जानकारी दिए। त्यस्तै दर्शकबिन, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुक सुगौली सन्धिपछिकै गम्भीर राष्ट्रिय स्वाधीनताको सङ्कटमा रहेको बताएका छन्। आइतबार कम्युनिस्ट आन्दोलनमा सहकार्य, एकता र पुनर्गठन विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले वर्तमान परिस्थितिको सामना गर्न कम्युनिस्ट शक्तिहरूबीचको एकता र सहकार्य अपरिहार्य रहेको उल्लेख गरेका छन्। साथै नेपालको राष्ट्रिय स्वाधीनता, उत्पीडित वर्गका मुद्दा र वैदेशिक हस्तक्षेप विरुद्धको सङ्घर्षलाई उचित प्राथमिकता दिन नसक्दा अहिलेको आधारमा सङ्कट उत्पन्न भएको स्वीकार गरेका हुन्। ओलीले देश साँच्चै सङ्कटमा छ। राष्ट्रिय स्वाधीनतामा सुगौली सन्धिपछि सायद यति भयावह सङ्कट कहिल्यै देखिएको थिएन। यो सङ्कटबाट पार पाउन र जनताको विकास तथा समृद्धिको आकांक्षा सम्बोधन गर्न कम्युनिस्ट आन्दोलनको एकता नै मुख्य साँचो हो, उनले भने। उनले विगतका कमजोरीहरूप्रति राजनीतिक दलहरूले एक अर्कोलाई दोषारोपण गर्नुको सट्टा सामूहिक रूपमा गम्भीर आत्मसमीक्षा गर्नुपर्नेमा जोड दिए। संयोजक प्रचण्डले राष्ट्रिय स्वाधीनता र देशभक्तिपूर्ण आन्दोलनहरूको कम्युनिस्ट आन्दोलनसँग नङ र मासुको सम्बन्ध रहेको चर्चा गर्दै साझा निकासका लागि चिन्तन र मनन गर्न उपस्थित विभिन्न दलका प्रतिनिधिहरूलाई आह्वान गरेका छन्। त्यस्तै दर्शकबिन, देशका विभिन्न जिल्लामा 6 जना व्यक्ति मृतक अवस्थामा फेला परेका छन्। नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षले आइतबार दिउँसो जारी गरेको बुलेटिन अनुसार रूपन्देही, सुनसरी, सिराहा, रुकुम पूर्व र सिन्धुलीमा गरेर 6 जना व्यक्ति मृतक अवस्थामा भेटिएका हुन्। प्रहरीका अनुसार रूपन्देहीको लुम्बिनी साक्षीद्वीप नगरपालिका 12 स्थित दानो नदीको छेउमा हाल नामथर र वतन नखुलेका अन्दाजी 6 वर्षीय बालिका शनिबार मृतक अवस्थामा फेला परेकी छन्। त्यस्तै सुनसरीको इनरुवा नगरपालिका 9 बस्ने 30 वर्षीय राजाराम ऋषिदेव र बराहक्षेत्र नगरपालिका 9 राजाबास नोज स्थित सप्तकोशी नदीको किनारमा पहिचान नखुलेको शव फेला परेको हो। राजारामको शव सोही ठाउँस्थित शङ्करपुर शाखा नहराको छेउमा शनिबार मृतक अवस्थामा फेला परेको हो भने अन्दाजी 35 वर्षीय महिला सप्तकोशी नदी किनारमा मृतक भेटिएकी हुन्। सिराहाको कल्याणपुर नगरपालिका 12 बेलहा चोक स्थित सडक छेउमा हाल नाम थर र वतन नखुलेका अन्दाजी 34 वर्षीय पुरुष शनिबार मृतक अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। यस्तै रुकुम पूर्वको भूमि गाउँपालिका 8 कुचिबाङ बस्ने 60 वर्षीय वीरबहादुर पुन सोही ठाउँस्थित कुचिबाङ खोलाको किनारमा शनिबार मृतक अवस्थामा फेला परेका छन्। सिन्धुलीको मढी गाउँपालिका 2 बस्ने 63 वर्षीय मङ्गलध्वज थिङ सोही गाउँपालिका 3 भालुमारा मरिन खोला छेउमा आइतबार मृतक अवस्थामा फेला परेका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, पर्सामा खोलामा डुबेर एक व्यक्तिको मृत्यु भएको छ। बौद्धमाई नगरपालिका 1 निवासी अन्दाजी 60 वर्षीय राधेव राहुल ओइलेको बिन्दबासिनी गाउँपालिका 2 दोङ्ही खोलामा मृतक फेला परेको प्रहरीले जनाएको छ। भैँसी चराउन जाने क्रममा उनी बेपत्ता भएका थिए। बेपत्ता भएको जानकारी पाएपछि सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोलीले ओहिरको खोजी गरेको थियो। खोजीको क्रममा खोलामा डुबेको अवस्थामा ओहिरको शव फेला परेको सशस्त्रका प्रहरी नायब उपरीक्षक मोहनराज निरौलाले जानकारी दिए। त्यस्तै दर्शकबिन, रुकुम पश्चिममा इबी गाडीको ठक्करबाट दुईजना पैदल यात्रीको निधन भएको छ। सानीभेरी गाउँपालिका 8 एकान्त स्थित सडकमा भे 1 ज 1482 नम्बरको इबी गाडीको ठक्करबाट दुईजना पैदल यात्रीको आइतबार बिहान मृत्यु भएको नेपाल प्रहरीको केन्द्रीय समाचार कक्षले जनाएको छ। मृत्यु हुनेहरूमा गुल्मी रुरु क्षेत्र गाउँपालिका 4 बलेटर्चा बस्ने 26 वर्षीय सोचिन्ता पौडेल र उनकै छोरी 2 वर्षीय शान्तिका गेवाली रहेका छन्। दुर्घटनामा गम्भीर घाइते भएका उनीहरूको जिल्ला अस्पताल सल्लेमा उपचारको क्रममा मृत्यु भएको हो। प्रहरीले इभी गाडी चालकलाई नियन्त्रणमा लिएको र आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। त्यस्तै दर्शकबिन, सप्तरीको शम्भुनाथ नगरपालिका 3 ट्राफिक चोकमा आइतबार एक बालिका मृतक अवस्थामा फेला परिन्। स्थानीय मोहम्मद इरफान र रुबिना खातुनकी 3 वर्षीय छोरी सानिया खातुन घर पछाडि मृतक फेला परेकी हुन्। उनी आमा बाबुकी एक्ली सन्तान हुन्। परिवारका अनुसार आइतबार बिहान करिब 9 बजेसम्म बालिका घरमै देखिएकी थिइन्। त्यसपछि खोजी गर्ने क्रममा घरदेखि करिब 60 मिटर पछाडि झाडीमा उनको शव फेला परेको हो। मोहम्मद इरफानले एक वर्ष अगाडि लहानकी 22 वर्षीय मुस्कान खातुनसँग दोस्रो विवाह गरेका थिए। मुस्कानलाई दोस्रो श्रीमतीको रूपमा घर भित्राएपछि घर परिवारमा विवाद चलिरहेको थियो। मुस्कानको गतिविधि शङ्कास्पद देखिएपछि उनलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाइएको जिल्ला प्रहरी सप्तरीका प्रवक्ता तथा सूचना अधिकारी हेमराज घिमिरेले जानकारी दिएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।